नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोड्छौँ। दर्शकवृन्द, हामी धौलागिरी संवादमा धेरै समयसम्म, विशेष गरेर धेरै एपिसोडहरू हामीले राजनैतिक विषयलाई जोडेर कुराकानी गर्छौँ। आजको कार्यक्रममा हामी अलि फरक विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरेका छौँ। धेरै राजनीतिक कुराकानी गर्दा गर्दै सुन्दा सुन्दै हेर्दा हेर्दै वाक्क लाउने अवस्था छ, तर आजको कार्यक्रममा हामीले अलि फरक विषयवस्तु, कृषकको जिन्दगी कहानी कस्तो छ, कसरी बित्छन् दिन। विगत 29 वर्षदेखि प्रत्येक दिन बिहान डोकोमा तरकारी बोकेर बागलुङ बजार आउने, तरकारी बिक्री गर्ने अनि घरमा फर्किने, कुनै दिन खाली छैन। तपाईँले धेरैले, विशेष गरी बागलुङ क्षेत्रका धेरैले देखेको अनुहार एकजना कृषक हुनुहुन्छ। 29 वर्षदेखि तरकारी फलाउँदै बागलुङमा डोकोमा ल्याएर बिक्री गरेर फेरि फर्कने, सबैका घर घर चोक चोकमा पुग्ने एकजना कृषकलाई आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गर्छौँ। 72 वर्ष भइसक्नु भएको छ भन्नुहुन्छ उहाँले उमेर, र पनि अहिले प्रत्येक दिन तरकारी लिएर आउनुहुन्छ। साँच्चै कसरी बित्छन् दिन, के छ, कतिको खुसी छन् किसानहरू, किसानहरूको समस्या के छन्, आजको कार्यक्रममा हामीले यिनै कुराभित्र रहेर कार्यक्रम सञ्चालन गर्ने तयारी गरेका छौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ मोतीलाल सापकोटा, कृषक हुनुहुन्छ। आरामै हुनुहुन्छ?
आराम सर।
48 सालदेखि डोको बोकेको भन्नु भएन हो?
श्री गणेश साइनम। हजुर हजुर
पुग्यो 29 वर्ष पुग्यो?
पुग्यो।
पुग्यो।
हजुर
कति साले हो?
5 साले, 5 साले यही माघको।
5 साले।
हजुर
माघ महिनादेखि 72 पुगेर 73 लाग्यो।
हजुर।
के त्यस्तो औषधि खानु चाहिँ खानु न, बेलुकी ट्याब्लेट, सुगरका, प्रेसरका केही औषधि त्यस्तो खानु चाहिँ खानु हुँदैन?
औषधि त्यति मैले खाएको छैन, मलाई यो ग्यास्ट्रिक छ थोडा, अरू छैन, अरू औषधि खाएको छैन।
हजुर, अरू औषधि खानु
ग्यास्ट्रिक।
एक
हजुर
वर्षमा लगभग डोकोमा तरकारी बोकेर बागलुङ बजार कति दिन आउनुहुन्छ एक वर्षमा?
हजुर। एक वर्षमा लगभग एक दिन खाली गरिन्न, 360 दिन हुन्छ कि हो होइन त?
365 दिनमा, 365 दिनमा 5 दिन जति खाली हुन्छ कि एक दिन पनि खाली गर्नुहुन्न?
हजुर एक दिन खाली हुन्न, अथवा श्राद्ध पर्छ नि, घरमा श्राद्ध पर्दा दिन आइन्न होइन, तिनवटा चार श्राद्ध पर्छन् कि दुई तिनवटा आएपछि आइराखिन्छ।
हजुर हजुर, भनेपछि 160 दिन जति आइन्छ।
हजुर हजुर
प्रत्येक दिन डोको आउँछ बागलुङ।
प्रत्येक दिन आउँछ।
के के ल्याउनुहुन्छ त? कसरी कसरी पुग्छ 360 दिनै तरकारी बागलुङमा कसरी आउँछ, के के ल्याउनुहुन्छ?
अब त्यो 6.5 रोपनी मेरो जग्गा छ, अथवा अलिकति घरले खाएको छ, अलिकति थोडा सिराना बाटाले खायो, बाटो परिच।
हजुर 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 हजुर
त्यसमा दैला पनि कस्तो छ भन्नुहुन्छ भने अब हामीले हात धोएको, मुख धोएको, भाँडा माझेको जम्मै हाम्रो तरकारी बारीमा जान्छ, मैला क्या, त्यो मल भैँसीको पनि त्यहीँ जान्छ।
हजुर हजुर, पानी। हजुर
अनि गोबर मलले मैले 4-5 वटा भैँसी पनि पालेँ पहिला, अहिले घटाएको छु, मान्छे त्यस्तै त्यस्तै भएर 4-5 वटा भैँसी पालेँ।
हजुर, पहिला। हजुर हजुर
त्यहाँ गहुँत कति चाहियो खेतलाई, मल मैले उसको गहुँतको टङ्की पनि बनाएको छु, जस्तो विषादी क्या, विषादीको लागि पक्काको टङ्की छ।
हजुर हजुर
अनि हामीले त्यहाँ भगाएर प्लास्टर गरिएको छ, सर त्यहाँ भैँसीले गहुँत गरेको त्यही टङ्कीमा जान्छ। टङ्कीमा गयो भने त्यो विषादी हुन्छ।
हजुर
त्यो एक माना गहुँतमा 2-3 माना पानी मिसाइदियो, अनि त्यो छर्किदियो, अनि आज पनि छर्किदियो, भोलि अल्छी गर्नुहुन्न। अब त्यसलाई अल्छी गर्ने हो भने त्यहाँ किराले आक्रमण गर्छ, त्यो विषादीले त्यहाँ बस्दैन नि, किरो त्यहाँ लगाइसक्यो भने फेरि किरो त्यो विषादीले हुन्न।
हजुर
त्यसो भएको हुनाले हामीले म्याको डाइँठा थिचेर हाल्छौँ त्यहाँ होइन।
हजुर
त्यहाँ मैले काँचो भात पनि लगाएको छु, काँचो भात सुर्ती क्या, सुर्ती गराउँदाखेरि त्यहाँ काँचो भात चाहिन्छ नि, त्यो काँचो भातको डाइँठा पनि त्यहाँ हाल्छ।
हजुर हजुर हजुर, पहिला कङ्कड खान्थे।
कङ्कड खाने हामीले, कङ्कड खाने।
हजुर
अब त्यो पहिला चिलिम हेर्नु यत्र यत्र चिलिममा खान्थे हाम्रो बाबाहरूले, त्यो भयो।
हजुर
अनि यो पाती क्या, पाती सिस्नो बनमारा यस्ता यस्तै सब त्यहाँ कुहाएपछि त्यहाँ विषादी बनाउँ।
हजुर हजुर, पहिला हजुर भन्नुभयो 48 सालबाट डोको बोक्न सुरु गर्नुभयो बहुदल आएपछि।
हजुर हजुर हजुर।
त्यति बेलासम्म तरकारी गर्नु हुँदैन थियो?
थाहा थिएन, तरकारीको थाहै नभएर के भयो भन्नुहुन्छ भने त्यहाँभन्दा पहिला मैले त्यहाँ अलिकति जग्गा लिएँ 40 सालमा।
हजुर
त्यहाँबाट त्यो जग्गामा अहिले तरकारी खुब राम्रो हुन्छ। हाम्रो यो मूल नगरपालिकाभित्र उत्तम जग्गा छ त्यहाँ, पानी पनि भएको, बाटाले पनि छोएको, अनि माटो कस्तो भने डल्ला फर्नु नपर्ने, कमेरी कमेरी माटो छ।
हजुर हजुर
अनि मल बढी भयो भने डल्ला फर्नु पर्दो रहेछ, फास्ला फास्ला हुन्छ क्या।
हजुर
त्यसो भएको हुनाले त्यो थाहा थिएन। मैले 40 सालमा लिएँ। त्यहाँबाट त्यो जग्गा बस्न हुन्न, पहिरो जान्छ यहाँ त्यहाँ भन्ने कुरा भयो।
हजुर
अनि वल्तिर घडेरी अलि नजिकै खोजेको पाइएन, अलि वर पाइयो। त्यहाँ सुर्डाँडे न्यारले दिए।
हजुर
अनि घर सर बनाएँ अरे वल्तिर। उहाँ तरकारी लाउँछु, जम्मै चोरेर लान्छन् होइन।
हजुर
अब एउटा त्यहाँ बाख्रा पालेका छन्, त्यहाँ हाम्रो खेतमा लगाइदिन्छन्, भैँसी पालेका छन् त्यहीँ लगाइदिन्छन्, गाई पालेका छन् त्यहीँ लगाइदिन्छन्, चोरहरूले त्यहीँ खान्छन्। त्यहाँबाट मैले मरिन्छ भनेर वहीँ घर बनाउनु लागेको, भैँसी मात्रै बान्ने यसो घरको निमानेको ल त अरूले उडायो क्या, ए हुन्छ केही हुँदैन भनेर लाएँ, फत्तै फेरि घर भत्को, त्यो बनाउनु लागेको भत्को।
हजुर हजुर हजुर
त्यहाँबाट मैले छोडिनँ फेरि, ए साउरो भए पनि हरेक गरेर त्यहाँ बसेँ पहिला। त्यहाँबाट बाथीबाट छुट्टी भएको पनि म 36 सालमा बाबामासँगबाट छुट्टी भएको, 36मा छुट्टी थियो।
हजुर। छुट्टा भएको दाजुभाइसँग 36 सालमा छुट्टिनु भयो। हजुर
छुट्टी भएर त्यहाँबाट बाहिर अर्कै गएर 10 वर्ष बसेँ, अर्का गएर 10 साल बसेँ क्या,
हजुर। भाडामा कि
ठेक्कामा लिएर
अर्का जग्गा?
खेती कमाउने खेत अर्कैको जग्गा।
हजुर
यो मुरारी साहु भन्नेले उहाँ भैरवा सुनौलीमा 90 बिघा जग्गा लिएका छन् तिनका बाउले होइन।
हजुर
बाउले त हामी देख्न पाइएन।
हजुर
एउटा मुरारी भन्ने थिए, यहाँ जग्गा कमाउनु म कमाइ भनेर कर लायो मलाई। कर लाउँदाखेरि मैले सकिनँ भने यताउता गरेँ। आखिर यहाँ त्यो बेला मल पनि विकासी मल पनि आएको थियो। 40 मिटर ठेक्कामा कमाइ, अझ तँलाई म धेरै हेर्छु भन्दै घर 4 तले छ क्या तिनीहरूको, अनि गोठ पनि ठुलै छ।
हजुर
अनि त्यसमा गएँ, हेर्नुहोस् त्यहाँ गएर 10 साल बसेँ होइन, 10 साल बसेँ।
हजुर।
40 मिटर ठेकमा दिएका हुन्, 3 कित्ता थियो त्यहाँ।
भनेपछि वर्षमा 40 मुरी धान उहाँलाई दिनुपर्ने, ठेक्कामा दिनुपर्ने, तरकारी पराल आफूलाई कति मुरी हुन्थ्यो धान त्यहाँ?
दिनुपर्ने। त्यहाँ पहिला पहिला मैले सार पाइनँ हेर्नुहोस्।
हजुर
पछि पछि मैले असार धान पनि हुन्थ्यो क्या त्यहाँ।
हजुर
असार धान 20 बोरी हराएँ एकपल्टि, असार धान 20 बोरी, मुसेर धान 60 बोरी।
हजुर।
ल हेर्नु। अनि गहुँ भन्नुहुन्छ भने गहुँकै यत्रा गाँज, एउटा गेडाले यत्रा गाँज हाल्यो क्या मैले गर्दाखेरि।
त्यस्तो राम्रो खेती। हजुर, त्यस्तो राम्रो खेती। हजुर
अनि तोरीको गाँज त्यस्तै त्यो खेतमा। अनि मकै कति नआउने कन्टारमा यत्र लाथ्रा त्यो जग्गा भए। त्यहाँबाट मैले त्यहाँ 10 साल बिताएँ। मैले त्यो जिन्दगी त्यहीँ फाल्ने भनेको। तिनीहरूको जग्गा उहाँ सुनौलमा त्यत्रो 90 बिघा जग्गा अरू यहाँ मुन्से पनि लगेर उहाँ राखेँ।
हजुर
यिनी राडाँडेहरू त मलाई थाहा छ क्या, राडाँडेका मावली हुन् तिनीहरू।
हजुर हजुर
या मावली हुन् कि माई धोती बुढीको, साकुट्ने बुढी भन्थे, साकुट्ने बुढीको माई यिनीहरू।
हजुर।
यिनीहरूका
सबैको त्यो जग्गा लिनुभयो, जग्गामा 10 वर्ष बसिदिनु भयो, कमाउनु भयो, अनि त्यसपछि त्यही कमाएर अर्को ठाउँमा जग्गा किन्नुभयो, पैसा त्यहीको कमाइ हो।
अर्को ठाउँमा गयो नि त्यहीँको कमाइ भनौँ, त्यसले जग बसालेको, अलिकति ऋण त लायो,
हजुर
जग त त्यसले बसालो।
हजुर
अन्त एउटाले लगा 39 सालमा 20,000 रुपियाँ 40 सालमा दिन्छु भनेर ल पैसा दिन सकेन होइन।
हजुर हजुर
नसकेपछि अनि झगडा पर्ला जस्तो नि दुनियाँभर घर। मैले एउटा बन्दै पाछा रहेको थिएँ त्यसको त्यो पैसा लानेको, त्यहाँबाट त्यही जग्गा भनेर अलिकति 70,000 हो ऊ बेला जमाना।
हजुर हजुर। कतिमा किन्नुभएको त्यसरी पनि? हजुर। 48 सालमा कसरी अब तरकारी बेच्न पर्छ भनेर सुरु गर्नुभयो त?
त्यहाँबाट 70,000 त जग्गा लिएर छोडेँ।
हजुर हजुर।
अलिक वरो घर आएको थिएँ, वरो घर बनाएँ।
अघि भन्नुभयो।
त उहाँ गाई लगाइदिने, भैँसी लगाइदिने, तरकारी लगाए चोरले खाइदिने, अनि त्यस्तो भयो।
हजुर
त्यस्तो हुँदा मरे मरिन्छ भनेर उहीँ गएर घर बनाएँ।
हजुर
अनि भत्को होइन, अनि भत्काउँदाखेरि मैले दुःख काटेर फेरि 1-2 साल त्यहाँ बसेँ।
हजुर
अनि फेरि बाआमा नि उहीँ जानुभयो
हजुर। त्यही तपाईँसँगै?
मसँग।
हजुर
पहिला हेला गर्नुभएको मलाई बाआमाले, यसले के गर्छौ तर भन्ने दुःख मैले घर धेरै गरेँ।
हजुर
अरूले लखलुखुर गरेर कोही पढ्ने भए कोही के भए, म पढ्न जान नपाएर रुँदै घर काम गर्दै गरेको। बताउनुहुन्छ हजुरले। 18 सालमा स्कुल खुले होइन, सबै गएर हाम्रो राजा हाम्रो भेष पराणभन्दा प्यारो के के भन्थे क्या, राजाभन्दा के के भन्थे, त्यसरी घुम्छन् क्या गाउँमा घुम्थे।
हजुर हजुर।
म घर जान पाइनँ।
घर बसेर खर काट्ने, दाउरा काट्ने, कुनिया गर्ने, त्यस्तै भुल्ने। त्यहाँबाट गर्दा गर्दै अनि त्यस्तै भयो। अनि त्यहाँबाट त्यो वर घर छोडेर उहाँ अर्को फेरि बाटो फेरि पहिला मुन्तिराड थियो त्यो जग्गा, पुछराड थियो क्या, फेरि माथि सिरानाबाट गयो बाटो।
हजुर।
अनि बाआमा उहाँ बित्यो भने बा उहाँ बित्नुभयो, बित्यो भनेर यहाँ भाइहरूले यस्ता यस्ता घर नि केही क्रिया गर्नुहुन्छ, यस्ता घर क्रिया हुन्न, आमालाई बोकेर माथि लाने, माथि नै गएर क्रिया गर्ने।
खास तपाईँको पहिला घर कहाँ?
पहिला हाम्रो भान्सा हो, भान्साबाट यहाँ यो रातामाटा राणापलतिर भुनिया भन्छन् नि, हो त्यहाँ पहिला त्यहाँ आएको म, त्यहाँबाट तल बौसे।
हजुर। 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 औषधि झर्नुभयो।
हजुर हजुर। अनि भने त्यहाँबाट बाटो माथिबाट गएको फेरि हेर्नुहोस् मोटर बाटो होइन।
हजुर, मोटर बाटो।
अनि त्यहाँबाट तिनीहरूले त्यस्ता कुरा गरेका बा आमाले यहाँ आमालाई बोकेर लाने, माथि यहाँ बा यहाँ मर्ने, माथि लगेर क्रिया अनि बा ल्याउनु भएको म त जान्न हो त भनेर आमाले भन्नुभयो क्या।
हजुर।
अनि भनेपछि त्यहीँ क्रिया भयो।
सबै भाइहरू त यहाँ आए?
अँ आए, सबै आए त्यहाँ गिरियो। त्यहाँ माथिबाट बाटो गएपछि जति ऋण लाए पनि लाउँछ, घर त ठुलो गराउनु पर्ने रहेछ, यिनीहरूले मलाई यस्ता कुरा गरे त्यो भनेर होइन। अनि त्यहाँबाट माथिबाट फेरि त्यो घर कत्रो 22 हात गराउने भनेको एक हात घटेछ, 21 हात भएछ क्या लमाइ।
हजुर।
लमाइसक्यो 21 हात, गज 9 हात। अनि फेरि त्यहीमा कटोरो पनि तिमी गाँसियो क्या तल्लोपट्टिबाट, उपल्लोपट्टि बाटाको साइड भएको रे, तल्लोपट्टि कटोरो गाँच्दाखेरि उयो 22 हात जति गोस्रो घर गर्दाखेरि गज पनि थियो, लमाइ पनि थियो, त्यत्रो भइसक्यो क्या घर।
हजुर। हजुर।
अनि त्यहाँ बसियो। अनि त्यहाँबाट त्यो तरकारी लाउने थाहा नभएर म उहाँ सिलाङ गएर 2 साल भारी बोकेँ। त्यहाँ उतिर घर बनाउँदा ऋण लाग्यो 1 लाख रुपियाँ।
हजुर।
मलाई डर लाग्यो, कोही आयो भने तपाईँ हिँड्नुभयो भने बाटा हिँड्नुभयो भने पैसा पाउन आयो कि यो मनले क्या भन्ने।
हजुर।
अर्को कोही आयो भने त्यसै आएको थियो नि त मान्छे त, पैसा पाउनु त आएको छैन, आयो भने त्यो हिँड्ने।
देख्यो पैसा आउन आयो कि भन्ने हो।
त्यहाँ सिलाङ गएँ, सार्कीहरूले हामीले 100 रुपियाँ मार्छौँ दिनमा, 200 मार्छौँ भन्थे।
हजुर।
सिलाङ गएर 2 साल भारी भयो। त्यहाँबाट आएर ऋण तिरेर आएको क्या 2 सालमा।
2 सालमा लाख रुपियाँ कमाइयो।
त्यो बेला त्यही बेला आन्दोलन भयो उहाँ।
मैसीलाई
ए नेपालीका 30-35वटा गाडी रिजर्भ गर्दै आउँदै गरेको नेपाली जम्मै भागाभाग।
भागा भाग भागा भाग भयो। हजुर।
अनि स्कुल स्कुलमा बसे, जम्मै नेपालीको राज रहेछ नि पहिला त शिलाङमा।
हजुर।
स्कुल स्कुलमा जम्मै दुरी रिफौदी भएर बसे। म पनि 2 दिन बसेको रिफौदी भएर।
हजुर।
अनि एउटा बिहारी पाइयो क्या, बिहारीले ट्रान्सफर्मरमा काम गर्ने, बस भात पकाई भनेर चाबी दियो।
हजुर। हजुर।
अब काम फुर्सद पाएँ काममा जाने, बिहान बेलुकी भात पकाउने, उसले नि खाने मैले नि खाने, त्यसै गरी त्यस्तै गर्दा गर्दै अनि 2 सालमा आएर त्यहाँबाट तरकारी लाउने पहिला थाहै थिएन।
हजुर।
त्यहाँबाट पछि लसुन प्याज काउली बन्द मुला यी सबै गराउनु लाग्यो।
हजुर।
अनि यो लसुनको यत्रै मुठालाई त्यो बेला 50 पर्ने होइन, त्यो थाहा थिएन क्या, कसले बनाउँदैन थिए।
हजुर।
काउली बन्दलाई महँगो थियो, सागपात जम्मै महँगो थियो होइन।
हजुर।
अनि मैले प्याजका बेला जमाएर त्यहाँ कोही कोही लाने, मैले 10वटा दिने, उनीहरूले 15 बेच्ने,
हजुर। हजुर, 10 रुपियाँमा दिने।
10 रुपियाँ मैले।
हजुर।
अनि त्यसो गरेँ, त्यसो गर्दै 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 अनि
अनि तरकारी बोकेर आफै आउनुहुन्थ्यो सधैँ?
हजुर
केटाकेटीलाई पठाउनु भएन?
केटाकेटीलाई म त्यही अपरेसन गर्ने बेलामा अलिकति हिँड्न भएन 2-4 दिन, अनि बुहारीलाई पठाएँ।
हजुर। हजुर। के आउँछ त नि त्यति धेरै? हजुरले भने जस्तै अब 360 दिन भनेपछि श्राद्ध बाहेक सधैँ आउँछु भन्नुहुन्छ, पानी पऱ्यो नि त्यो छाता।
पानी पर्दा नि प्लास्टिक हो होइन, अब दुधको लागि त आउनु पऱ्यो नि, तरकारी त अथवा यो दिन नल्याउने हुन्थ्यो, दुध त नल्याइ भएन होइन।
हजुर। हजुर।
दुधको पनि मैले 4-5वटा भैँसी पालेको पनि त, 4-5वटा भैँसी पाल्दाखेरि कति 40-50 हजार महिनाको कमाइ हुन्थ्यो 4वटा भैँसी पाल्दाखेरि। यहाँ 30 लिटर 35 लिटर दुध ल्याउँदाखेरि होइन।
हजुर।
अनि त्यहीमा अलिअलि तरकारी मिसाएर यताउता गरेर घर खर्च कटाएर यहाँ 60,000को ढिकुर चलाउँथेँ क्या मैले पहिला। अहिले अलि जिउ पनि सब अलिक कमजोरी भइयो होइन।
हजुर।
छोराछोरी पनि त्यस्तै भए, त्यति गर्ने मान्छे भएनन्, त्यही भएर भैँसी बेचेको हो क्या।
अहिले कतिवटा भैँसी पाल्नु भएको छ?
अहिले दुईवटा छन् त।
दुईवटा भैँसी छ।
हजुर सधैँ ल्याउँछ।
दुध त ल्याउनुहुन्छ सधैँ? ठेक्का हो?
हजुर ठ्याक्क।
बजारमा ठेक्का छ।
हजुर
अब त्यति मिहिनेत गर्नुभएको छ, अनि कति छन् त केटाकेटी, के के गर्नुभयो केटाकेटीलाई पढाउनु भयो कि आफूले त ठोक्कर खानुभयो?
हजुर हजुर
अब दाइले भाइले पढे, अब तपाईँले मिहिनेतै गर्नुभयो, अनि केटाकेटीलाई पढाउनु भयो कि पढाउनु भएन?
हजुर। केटाहरूलाई पढायो, कान्छालाई आदर्शमा राखेर पढाएको हो।
हजुर
ठुलालाई माइलालाई मुलबानी थियो नि स्कुल, मुलबानी स्कुलमा पठाइयो।
हजुर
अब उही त के अरे मुलपानी स्कुलमा पढेका यहाँ डाक्टर भएछन्, पाइलट भएछन् होइन, दुनियाँ भएछन्।
हजुर हजुर
अब मिहिनेत आफ्नो हुनु पऱ्यो क्या, मिहिनेत नभइकन कहाँ हुन्छ र। अब मिहिनेत गरेन अनि त्यहाँ अलिक कम भयो उनीहरूको। छोरीहरूलाई नै पठाएको हो। खरे खोला नि थियो क्या स्कुल, खरे खोला जान्थे थोरै पनि, त्यहाँ मुलपानी हालिदिएर पनि खरे खोला थोरै पनि थिए।
हजुर हजुर।
यसरी गरियो।
कहाँ कहाँ छन् अहिले? अब अहिले त सबै बाहिर गएर पैसा कमाएर पठाउँदा के आज बिहान पनि अब अहिले पनि डोको बोकेरै आएर यहाँ हामीसँगै आउनु भएको छैन?
हजुर हजुर, आज डोको बोकेर आएको।
हजुर
छोराले यहीँ छोरा बुहारी यहीँ बस्छन् क्या दुइटा बजारमै।
हजुर हजुर
बुहारीले नेपाल ब्याङ्कमा काम गर्छ, नाम विष्णु हो बुहारीको।
हजुर हजुर
छोराको रामकृष्ण हो, प्लम्बर काम गर्छ छोराले, यहीँ बजारमा बस्छन् दुइटा।
हजुर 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 हजुर
दुइटा जापानमा छन् छोरा बुहारी।
हजुर
कान्छो छोरो र कान्छी बुहारी घर छन्।
हजुर।
यस्तै छ।
झन् झन्डै सबै पार लगाइसके।
हजुर।
छोरीहरूको पनि बिहा भइसक्यो?
छोरीहरूका पनाती बेच्छ क्या, यो जेठी छोरीका दुईवटा पनाती बेच्छन्।
हजुर
अलि दुःख पाउनु छ जेठी छोरी, अलि सम्पत्तिले क्या, त्यहाँ त्यस्तै त्यस्तै आफ्नो आफ्नो कर्म तकदिर हुनाले अलि दुःख पाइन्छ।
हजुर हजुर
अब कान्छी वहीँ जापानको इच्छे, कान्छी बुढाबुढी जापान छन्।
हजुर हजुर।
माइली छोरीको पनि दोकान छ डुँडेमा, दैला अघितिर खेत छ टन्नै।
आनन्दै छ।
2-3 दिन त्यो ट्र्याक्टरले त अहिले त 3 दिनका दिन खेत सौछन्। सँग पानी मिलमा जाने पानी छ त्यहीँ दैला अघितिर, त्यो कुला मुनि खेत पर्छ, अनि केही पिरै छैन, उतिखेर के बस आनन्द।
हजुर हजुर। अनि
अनि दोकान पनि चलाएका छन्।
अहिले तरकारी ल्याउँदा तरकारी बारीमा तरकारी लगाउने छोरा बुहारीले तरकारी लगाउने, तपाईँ ल्याएर बेच्न आउने हो कि आफै गर्नुहुन्छ सबै, के छ?
अहिले सबैले ल गर भन्ने हो क्या, छोरा बुहारीले नि गर भन्ने, आफूले नि हेर्नुपर्छ, नहेरिकन त गाली त हुँदैन।
हजुर हजुर। अब नहेरिकन यस्तो यो हेरौँ त, यो अहिले तपाईँले त यहाँ त काउली बोकेरै आउनु भएको छ, यस्तै छन् काउली, खोइ देखाउनुहोस् त ल, यो काउली देखाउनुहोस् त खोइ, तपाईँले लिएर आएको आज।
तपाईँ गाली बोकेर हजुर। ए काउली यो मैले ल्याएर आएको सर। ए
यत्रै छन्।
छन् अझ ठुला पत्रिका पनि छन्, म थिएँ यहाँ घरमा, पत्रिका खोल्टिहाल्छु बिर्सेछु, परार काउली ल्याएर यहीँ खिचेको पत्रिका पनि छन् क्या यी काउलीका।
हजुर हजुर हजुर। यस्तै राम्रो बन्छ।
हजुर, प्रमाणपत्र पनि छन् मेरा दुनियाँमा।
हजुर।
सबैले मान पनि गरेर सम्मान गरेका छन् मलाई।
ल
मैले उहाँ पञ्चकोटमा अलिकति पैसा पनि राखेको छु, ए दुःख गरेर क्या।
हजुर। त्यो पञ्चकोटमा कलशको लागि पैसा दिनुभयो 25,000,
हजुर, 5 लाख,
5 लाख दिनुभयो।
5 लाख
ए यही तरकारी बेचेको पैसा,
तरकारी पैसा।
तरकारी बेचेको पैसा पञ्चकोटमा राख्नुभयो। बिहान बिहान तरकारी लिएर आउनुहुन्छ, त्यो पैसाले त्यहाँ काम भएछ कि भएन हेरेर कहिले जानु चाहिँ जानु न, हेर्न के छ।
हजुर, जान्छु नि हेर्न, बन्दै छ के, बन्दै छ, अब बन्छ कि बन्दैन हामीले दिइयो गरी।
5 लाख रुपियाँ जम्मा गरिदिनु भयो।
हजुर, 5 लाख।
मन चाहिँ ठुलो रहेछ तपाईँको।
धर्म भन्ने कुरा खोजेर त्यसै कहाँ पाइन्छ र? धर्म गरियो थियो र यहाँ अहिले कर्म भयो होइन। हामीलाई खाने बाटो सबै कुरा छोरा बुहारीलाई जम्मैलाई ठिकै राम्रै छ। धर्म नगर्ने त कहाँ हुन्छ र? भगवान्ले बाटो लाउनु भएको छ। भगवान् मैले रात दिन सम्झन्छु, हिँड्दा डुल्दा ल भगवान् मेरो शरण भन्दै म हिँड्दै गर्छु। अनि विषादी मैले तरकारीले धेरै हाल्दिनँ, मल पनि मैले 4-5 वटा भैँसी पालेको थिएँ, मल पनि
हजुर। अलिअलि हाल्नुहुन्छ, धेरै हाल्नुहुन्न, अलिअलि हाल्नुहुन्छ।
हालेर त्यही गौरले गर्छ क्या, त्यही गौरले तिनी कच्चा पातले तिनीहरूले जम्मै काम गर्छ। तर किरो लगाइसकेपछि हुन्न है, त्यसले छिटो छिटो त्यसलाई किराहरू नबस्ने तरिकाले छिटो छिटो गर्नुपर्छ।
हजुर हजुर
अल्छीपान गर्ने हो भने काम नै छैन, काँडा हुन्छ। बेलुका तयार पारेर त्यहाँ डोकामा हाल्ने कुरा, अब बेलुका अब आज अहिलेबाट के आज के लाने हो, के लाने यो के कता के बेच्छ भनेर त्यहाँ चेक गर्नु पऱ्यो होइन।
हजुर हजुर।
अनि आज यो टिप्नु पऱ्यो, यो बिग्रन्छ भनेर ट्याकटुक्क पारेर ठ्याक्क पार्नु पऱ्यो। नभए बिहान के हाल्ने र कहाँ।
अहिले हजुरको बारीमा के के तरकारी छ? हामीलाई त देखाउनु भयो, बन्दा पनि ल्याउनु भएको छ, काउली पनि ल्याउनु भएको छ। अहिले हजुरसँग तरकारी के के लगाउनु भएको छ, के के भएको छ अहिले बजार?
तरकारी अब अहिले सारा प्रथम काउली बन्द
हजुर हजुर। यो सिजन होइन, सिजन होइन यो।
रायो, हजुर सिजन हो, रायोको साग, धनियाँको साग होइन, मेथीको साग, चम्सुरको साग, अनि फेरि पालकको साग, तोरीको साग, फापरको साग पनि छ इत्यादि।
हजुर हजुर हजुर। हजुर। बिहान कति लाग्छ बागलुङ बजारमा डोकोमा कति समय बोकेर आउनुहुन्छ लगभग?
बिहान यहाँ आधी घन्टाभन्दा बढी लाउँछ यहाँबाट छेकेर आउँदाखेरि। उकालो ओह्रालो छैन, सिधा त्यासो छ बाटो, आधी घन्टामा अलि बढी लाउँछ।
हजुर। आधी घन्टा लाग्नुहुन्छ।
हजुर।
कति बजी आइपुग्नुहुन्छ बागलुङ बजारमा तरकारी लिएर लगभग बिहान?
आजभोलि 7:30 बजे हुन्छ।
अनि कहिले मुखैमा खोज्ने हुन्छ कि हुँदैन? कहिले कहिले बजारै घुमाउन पर्ने, कहिले त्यही भनौँ न आउँदा बित्तिकै बिक्री हुने हुन्छ हुँदैन? कस्तो हुन्छ व्यापार गर्न गाह्रो छ कि छैन? बिक्री हुने समस्या चाहिँ हुँदैन?
यो बिमौसमी तरकारी बनाउनु अन्ताड आउनु नि त्यति आउँदाखेरि हात हाल्छन् खोल डोका डोका होइन, आफू आफै झिक्छन् क्या।
हजुर हजुर हजुर
यो मैले अब अहिले अलि व्रत भइछ क्या, अहिले अलि व्रत हुँदाखेरि ल राख्छ कि
हजुर
5 रुपियाँ घटाइदिनु पर्छ कि, घटाउनु नै पऱ्यो होइन। अब मेरो मूल्य गोरुको मूल्य यति टका हुने भने कहाँ बिक्री हुन्छ र फेरि? जता पनि मैले भनेको थिएँ अघि नै, जुन बाटोमा पनि मिल्न पऱ्यो क्या।
हजुर। अनि के थाहा पाउनुहुन्छ त अब काउलीमा बजार मूल्य कति छ, मैले कतिमा बेच्ने भने थाहा हुन्छ?
यो बजारमा 25 रुपियाँ भन्छ नि राख्नेले क्या, ए व्यापार गर्नेले।
हजुर।
हाम्रो तपाईँले 40-45 जान्छ बाहिर खानेले क्या, तिनीहरूले नाफा खाने त हामीले
तिनीहरूले त्यो डोको सारेर नाफा खान्छन् बिचौलीहरूले, तपाईँले दिनुहुन्न होइन?
मैले दिन्न त्यसरी। ल 5 रुपियाँ घटाइदिनु नि, 50 रुपियाँ 40 रुपियाँ भन्यो भने बाहिर त यिनीहरूले तपाईँले आधी नाफा खान्छन् क्या
बेच्नेवालाले त्यो किन्ने सस्ता बेच्ने महँगा।
बेच्नेवालाले। 30मा राख्यो भने 60, 25मा राख्यो भने 50, खालि त्यही उनीहरूको। हामी त अलिकति घटाइदियो त जहाँ राखिहाल्ने खानेले। अनि फेरि माल राम्रो गराउनु पऱ्यो, फ्रेस, त्यो कचाकुची परेको बिना सरेको माल कसले हेर्छ नि त। फ्रेस राम्रो चलाइयो, खाँदा पनि मिठो हुनु पऱ्यो। गोबर मलमा हालेको खाना र विकासी मलमा मात्रै गरेको खाना तरकारीमा धेरै अन्तर छ।
हजुर।
खाना मिठो र स्वाद हुनुपर्छ नि। यसले अब कहिले मिठो भएन भने कोही पनि छैन। हेर्नुहोस्।
न त कहाँ व्यापार हुन्छ होइन?
हजुर हजुर।
30 वर्ष जति ढोका बोकेर लिएर आउनु भएको छ।
मैले एकै दिन धनियाँको मात्रै बर्खा बिमाउसी निकाल्नुपर्छ, 1550 पारेको धनियाँको मात्रै एकै दिन क्या।
हजुर
हजुर विश्वास गर्नुहुन्छ? यो धनियाँ कहीँ पनि नपाइने बेला च्याट्ट धनियाँ गराउनु जति पनि पैसा।
हजुर
काउलीको पनि 160 पऱ्यो पहिला, साउना लागेको काउली 160 पऱ्यो।
हजुर। अहिले कतिमा बेच्नुभयो त काउली? आज कतिमा बेच्नुभयो काउली र बन्द आज?
आज लगभग 40मा भन्दा
हजुर।
35मा काउली।
बन्द त काउली सस्तो भयो। त दोकानमा बेच्दा कति पर्छ हजुर?
अहिले मैले दोकान आज बेचिनँ, मैले बाहिर बेचेँ।
दोकानमा
25 पाइन्छ, 25मा पाइन्छ भन्छन् क्या कुनै, यही थाहा छैन तिनीहरू।
कहिले कहिले यति धेरै आउनुभयो, वर्षौँ आउनुभयो होइन, कहिले बन्द हुन्छ, अब कहिले पानी पर्छ, पानी परिरहेको हुन्छ, कहिले के हुन्छ, यो बेच्दा बेच्दै बिक्री नभएर वाक्क लाग्ने हुन्छ कि कहिले कहिले भयो कि भएन?
हजुर हजुर। हुन्न, कहिल्यै भएन। पानी आउँदाखेरि प्लास्टिक ओढेर यो बन्द आउँदाखेरि पनि टाढा तरकारी आउँदो रहन्छ, तर हामीलाई रोक्का भएन।
हजुर
सत्य कुरा। बन्द हुन्छ नि, बजार बन्द भयो, आज डढा डढा आयो उतातिर के भन्नु, यहाँ तरकारी साथी बेच।
हजुर हजुर।
बन्द आएको झन् फाइदा भयो आफूलाई।
बन्दले।
टाढा टाढा तरकारी नआए त हाम्रो तरकारी जाने भयो, खोज्ने भयो नि।
हजुर।
त्यसो हुँदाखेरि हामीलाई बन्दले केही पनि हेरेन। हेर्नुहोस् त,
कति किलो ल्याएर आउनुहुन्छ लगभग दिन?
मैले
हजुर।
त्यही हो 25-30,
सधैँ बोकेर आउनुहुन्छ?
कहिले कहिले अलि पुग्न फेरि होइन। तरकारी पनि अब कहिले सर्टेज हुन्छ नि, दिनदिनै कहाँ दोकान हाल्ने हो कहाँ होइन, दिनदिनै दोकान हाल्दा अलिक कम पनि हुन्छ कोही दिन।
हजुर।
गह्रौँमा हुँदाखेरि 25-30 किलो हो।
कहिले कहिले ओल्तिर पल्तिर अरूका तरकारी किनेर लिएर आउनुहुन्छ कि आउनुहुन्न त्यस्तै?
मैले ल्याउनु कहिले कहिले लैया बनाएर लान्छु, मैले सक्दिनँ बाबु होइन। मलाई यहीँ मेरै घर जति ल्याइदिन्छ तिमीहरूको लान सक्दिनँ मैले।
कहिले कहिले दुईचोटि तिनचोटि आएर आउने गर्नु चाहिँ गर्नुहुन्न त्यस्तो?
कहिले कहिले दुईचोटि नै आएँ धेरै तरकारी हुँदाखेरि क्या।
पहिला पहिला।
कहिले धेरै तरकारी हुँदाखेरि अब बिहान एकपल्ट यहाँ सकिएन भने फेरि बेलुका ल्याएर 4 बजे आउने भैँस।
हजुर। अब उमेर 72 वर्ष भयो, यति हाँसी खुसी हुनुहुन्छ, जे होस् ढुक्क हुनुहुन्छ, अहिलेसम्म त्यस्तो नियमित खाने औषधि खानु भएको छैन।
हजुर हजुर
सहयोग अरूले गर्छन् गर्दैनन्?
हजुर।
सहयोग तरकारी लगाउन यताउता सहयोग अरूको हुन्छ कि एक्लै भिड्नु भएको छ?
तर धेरै आफूले गर्नुपर्ने छ, जसको थाप्ला पऱ्यो नि होइन, त्यसैलाई मात्रै हुँदो रहेछ नि।
हजुर।
अहिले त जोत्ने मेसिन छ।
त्यो मिनी टेलर।
हजुर, मिल्दैन सर जोत्छ।
हजुर हजुर
माटो कस्तो हुन्छ भने खरानी जस्तो, त्यो हिलो भयो भने अलि अप्ठ्यारो हुने, नभए ओभानो छ भने फर्र हुन्छ।
हजुर
अनि टेक्दाखेरि गम गम खुट्टा गाडिन्छ नि, कमलो छ माटो हाम्रो एकदम फर्र हुन्छ।
हजुर
त्यो डल्ला खरानी भने के होइन, सातो जस्तो। त्यो झार अलि पानी, त्यो पानी बढी लाउने भने नि झार बढी आउँछ, ठिक्क पानी लाउने नै झार त्यति आउन्न। यो पनि कन्फर्म भएको छ क्या मलाई।
हजुर
अब तपाईँको पानी लाएर त्यहाँ छोड्ने हो भने पानी डुबो, पानी डुबो भने त्यो तरकारी पहेँलो हुन जान्छ होइन,
हजुर हजुर
झार एकदम आउँछ। अनि के को फाइदा हुने? पानी कस्तो भने फुर्र पाता पाता यसरी डुलाउने, सुक्खा परायो बेला अलि साह्रो डुलाउने, नभए सुक्खा नपरायो बेला पानी तल हिलो भयो भने पातालाई पानी चाहिँदो रहेछ, फुर्र पारिदिने हो भने त्यो तरकारी सप्रो
हजुर हजुर। तपाईँको श्रीमती हुनुहुन्छ?
छ।
ठिक हुनुहुन्छ भने बिरामी हुनुहुन्न?
उसले एउटा टब्लेट खान्छ दिनको, यो प्रेसरको क्या, 7-8 वर्ष भयो।
अनि सबै छोरो जागिरे, बुहारी जागिरे, छोराहरू जापान, छोरी जापान, पैसा दिन्छन् कि दिन्नन् कि पैसा माग्दै माग्दैनन् के गर्नुहुन्छ?
हजुर, पैसा यसो भयो, छोराबारीले पैसा तिमीहरूले आफै गर होइन, मलाई दुःख परिदेऊला, नभए अहिले मलाई काम निर्वाह चलेको छ होइन, पैसा मैसँग छन् अब भनेर।
हजुर हजुर
जेठाले नि घडेरी लिएछ, माइलाले नि घडेरी लिएछ, कान्छाको त त्यही कमाइ छैन अहिले, अब मैले दिएँ भने होइन त्यस्तो छ।
हजुर। तर मिहिनेत गर्दैन नि, मिठो खान पर्छ, त्यो ठुलो ठुलोमा काम चाहिँ गरेन छोराहरूले नि।
तर गर्छ, कान्छाले गर्छ, त्यही हलो त्यो जोत्छ, त्यसको काम चाहिँ जोत्ने हो।
हजुर, अरूले चाहिँ अलिक गाह्रो माने।
पानी सानी पनि लाउँछ, लाउनु त अलि अल्छी अल्छी गर्छन् क्या केटाहरूले, त्यति जाँगरले गर्दा होइन।
हजुर
जाँगर गर्ने भने फेरि यस्तो हुन्छ, जग्गा भनेर हुन्न, राम्रो जग्गा र नराम्रो जग्गामा धेरै फरक पर्दो रहेछ। भैँसीले पनि कहिले एक पाती दिन्छन् होइन, कहिले 3 महिना दिन्छन्, कहिले 2 महिना दिन्छन्, त्यस्तो हुन्छन्।
हजुर
जग्गा हाम्रो एक पाती दिने जग्गा एक पाती हो क्या त्यो राम्रो, त्यहाँ धेरै सायद दुःख गर्नु नपर्ने जग्गा। पानी यतापट्टि लगाए पनि छ, उतापट्टि लगाए पनि छ पानी, अनि बारीमा छ।
हजुर। जहिले बाह्रै मास। हजुर,
अनि नाला छन्, नालामा ल्याएर फर्स्ट भयो। अनि डडम पनि राखेको थियो तिमीले, कोही काम लाउँदैछ नि कोही त्यो डडम भरो, एउटा भाँडामा पानी ल उता फालो उता फालो उता फालो, भात भिजाइदिए,
आनन्दै छ यस।
आनन्दै छ क्या, केही दुःख छैन। त्यो दुःख अचम्मै मलाई त्यो तरकारी लाउन अचम्मै जाँगर लाउँछ।
हजुर, त्यस्तो हुन्छ।
अब त्यहाँ घर म गएर बस्दिनँ, यो चिया पकाएर खाना यो बुढी भन्छ, बुढीले बुढा भन्छ ले हिँडे भन, बारीमा गएर चिया खायो टक्कर।
हजुर, बारीमै तरकारी बारी
बानी मेरो त्यस्तो, घर आएर नबस्ने, बारीमै बस्ने।
एक डोकामा झन्डै झन्डै एक दिनमा अब कहिले धेरै नै पर्ला, कहिले थोरै नै पर्ला, डोको बोकेर आउनुहुन्छ, कति जति पैसा लिएर जानुहुन्छ?
हजुर हजुर
लगभग लगभग सधैँ पर्ने यताउता नघट्ने, कम्तीमा यति त घट्दैन भन्ने कतिसम्म छ भन्नुभयो। कहिले कहिले त त्यो धनियाँ बेच्दा 1500 1550 पारेँ मैले भनेर भन्नुभयो होइन।
हजुर हजुर।
अरू समयमा सामान्य कति जति पर्छ?
अब माल अब राम्रो हुँदाखेरि राम्रै पैसा आउँछ कि अरे, नभए 1000-1500 रुपियाँ त्यस्तै,
हजुर, भनेपछि दिनको 1000 रुपियाँ पर्छ।
दिनको 1000-1200 त्यस्तै
यहाँ नआउँदा त के बिर्सेँ के बिर्सेँ जस्तो हुन्छ होला हजुरलाई, बजारतिर डोकोमा तरकारी नल्याउँदा डोको नबोक्दा के बिर्सेँ भने जस्तो हुन्छ हुँदैन कहिले कहिले?
भइहाल्छ नि, भइहाल्छ नि। अब बिहान उठेर के नि होइन, अब माली यहाँ काम गर्न जाँदा नि अलि राम्रो भएन, अब सुतिराख्नु पनि त्यति राम्रो भएन होइन, अनि के क्यारम क्यारम भइहाल्छ।
कहिले कहिले बिरामी भएर जाडो छ चिसो छ आज त भन्ने हुन्न जान्न भन्ने हुन्छ हुँदैन?
म परार हिउँ पऱ्यो त नि, यो माघ 2 गते कि फाउन 2 गते हो, फाउन 2 गते त्यो दिन म घरबाट पानी परेको थियो होइन, फाउन 2 गते।
हजुर, पाउना हो। हजुर हजुर
त्यहाँबाट घरबाट म हिँडेँ, मेरो वल्तिर नागाथान भन्ने छ, त्यहाँ आउँदा त फस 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 हिउँ पऱ्यो होइन।
हजुर
त्यहाँ त्यही आडा घर बसेँ, त्यहाँ आपुग्यौँ बस्यौँ। त्यो हिउँ आयो भने त्यो पाता च्याप्पै बस्दो रहेछ होइन, गर्नु इच्छा देख्नु इच्छा च्याप्प पातामा बस्ने छ।
हजुर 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 हजुर, देखेको छु देखेको छु।
ती बाँसका पाता काटेका थिएँ केही पनि नहुने, नकाटेका थिएँ त्यो बसेर जडम जडम बाँस भाँचिने हेर्नु त।
बाँस ल्याइहाल्छ। हजुर
त्यस्तो पनि हाम्रो अलिकति थियो क्या त्यहाँ, हाम्रो पनि भाँचियो, अर्को नै बडाङ बुडुङ्गै भाँचिए।
हजुर
त्यस्तो पनि परिन्छ मलाई।
आउनु।
डोकाभरि हिउँ हो क्या होइन, साउपात हालेको थिएँ।
हजुर
यो गङ्गाले लिन्थेँ क्या तरकारी त्यो बेला, गङ्गालाई चिन्नुभयो होला नि, तिनी गङ्गाले लिन्थेँ।
हजुर चिन्छु चिन्छु।
अनि त्यहाँ त्यो हिउँ परेको बेला नि आएर त्यहाँ त्यो बुझाएँ तरकारी। त्यसो गरेँ। अहिले त्यहाँ उसले के हो विमला भन्ने त्यहाँ छन्, त्यहाँ तिनीहरूले तँलाई मार्दैन भन्छन्, त्यहाँ ल्याएर फालिदिन्छु, 2 रुपियाँ भयो।
होइन सधैँ ल्याउनुहुन्छ कि बिक्री नभए छोड्नुहुन्छ कि कस्तो गर्नुहुन्छ? कहिले कतै?
होइन, मैले यता बिक्री गर्दै जाने होइन, त्यहाँ पाउँदा रह भने ल राख्दैन भने तिनीलाई 60 दिने।
हजुर भनेपछि जुनबाट पनि मिल्नुहुन्छ भनेको त्यही हो।
हो का
यता 60 रुपियाँमा साग बेच्दै गएर उस्तै गरी पर गएर 30 रुपियाँ पनि छोडिदिनुहुन्छ हुन्छ कोही कहिले
60 रुपियाँ होइन, 4-5 रुपियाँ फरक पर्छ होइन, 4-5 रुपियाँभन्दा बढी त पर्दैन फरक।
पर्छ।
त्यही
अलि मान्छेले के अब कस्तो लाग्छ, अब किसान हजुरले भन्नुभयो त्यति सजिलै फल्दैन।
हजुर
अब मान्छेले जतिसुकै पैसा भयो भने गहना भयो भने खाने चिज यही हो, फलाउने किसान हो होइन र भन्नुहोस् त।
हजुर हजुर
मेहनत हजुरले भन्नुभयो सानोतिनो मेहनतले राम्रो तरकारी पनि हुन्न, तर आउने ओहो यो भएन यो भएन भनेर अब 2 रुपियाँमा पनि कचस गर्ने हुन्छ कि हुँदैन?
हुन्छ
कतिको हुन्छ आएर डोकामा हेर्ने होइन, यो त भएन खाए तेरि भन्ने कचस गर्छन् गर्दैनन्?
गर्छन्। आजै बिहान गरेको कसैले कसैले किन गर्दैनन्? अहिले सस्तो हुन्छ नि तरकारी, जति राम्रो ल्याउने यत्रो हुन्छ, यो राम्रो भएन यो महँगो हो भन्छन् क्या मान्छेले।
हजुर हजुर
एकदम राम्रो छ, सफा छ होइन, तर भन्दा मान्छेले भन्छन्,
हजुर हजुर। होइन हजुरले 25 रुपियाँ भनेकोमा ल न 15 रुपियाँमा ले भनेर गर्छन् गर्दैनन्? त्यस्तो घटाउँछ।
गर्छन्, कुरा गर्छन्, तर मैले दिन्न भनिदिन्छु तिनीहरूलाई, बरु त्यसैले खाओस्, त्यही कथा राख्ने क्या। 5 रुपियाँ घाटा पर्छ, 5 रुपियाँभन्दा बढी त खान्न त्यसले नि।
हजुर
अब 15 रुपियाँ 10 रुपियाँ घाटा पऱ्यो नि तिनीलाई किन दिने? अनि फेरि त्यहाँ तिनीहरूलाई गर्नमा चाहिँ तिनीहरूसँग पैसा पाउँदा कति समय लाउँछ, आफूलाई कति बेर भएको हुन्छ, हो कि होइन?
हजुर।
बरु त्यसैले खाएको 5 रुपियाँ सधैँ राख्ने क्या।
10 रुपियाँको एउटा मुठा लिएर आउँदा त्यही पनि 2 रुपियाँ घटाइन भन्ने त्यसैको फुर्सदै हुन्न होइन।
फुर्सद हुन्न।
एक राउन्ड बजार त मार्नुहुन्छ सकेसम्म।
हजुर
साग आयो तरकारी आयो भन्नु चाहिँ भन्नु न।
भनिदिन्छु कसैलाई, ल तरकारी आयो राख भनिदिन्छु, धनियाँ आयो साग आयो होइन भन्दै हिँड्नु क्या, ल चाहिन्छ भने राख, आनन्द।
हजुर त्यस्तो केही लाग्दैन है, आनन्द आउँछ, केही लाग्दैन। अब त चिन्नु लागिसक्यो होला होइन, बाहिर हिँड्दा नि तरकारी बेच्ने बाजे भन्छन्, चिन्छन्।
दुनियाँले चिनेका छन्। अब हाम्रा बिरुवा पनि हुन्छन्, काउली बन्द मेरो नामै चलेको छ, त्यहाँ गए पाइन्छ भने क्या होइन।
हजुर हजुर।
प्याज पासाईको सागहरू धेरै नै जमाइनु पर्छ त्यहाँ नि त
अब छोराले हे पानी के डोको बोकेर हिँड्नुहुन्छ, अब भयो भयो छोडिदिनुहोस् तरकारी नबेच्नुहोस् भन्छ भन्दैन?
भन्न यिनीहरूले भन्छन्, ठुलाले भन्छ होइन, अरूले पनि भन्छन्।
हजुर
तर मैले अब घर आएर घर बस्ने भने हामी बिमारी भन्छ होइन। अब बजार घुम्नेहरूको बानी सर्र एकपल्टि घर आएर बजार घुमेर गएपछि शरीर ठन्डा, अनि यति भात मिठो हुन्छ।
हजुर।
अनि घर बसेर के गर्नु, यता दुख्छ उता दुख्छ, आया आया भन्नु पऱ्यो, दबाई ले भन्नु पऱ्यो, दुनियाँभर गर्नु पऱ्यो।
आयो भन होइन। हजुर।
अनि घर बसेर के फाइदा भयो र? यिनले भने पनि क्या नि, अब छोरीबेटी आउँछन् यताउता आउँछन्, आफूले खाना पनि कसैलाई माग्नु परेन नि, खोल्टीमा पैसा हुन्छ, यता पनि पैसा हुन्छ, यता पनि पैसा हुन्छ नि, आयो दिनदिनै आएपछि दिनदिनै खोल्टी हालिन्छ नि पैसा। अनि त्यहाँ आफू त्यहाँ व्यापार केही नगर्ने भने कहाँ आउँछ त नि पैसा? अब छोराहरूले कहिले पठाइदिएला, अनि कसैको आशा गर्नै परेन, कसैको आशा गर्नै परेन।
अनि पठाइदिए पनि कहाँ क्यार्यो भन्ने नि, त्यहाँ पैसा पठाइदिए त्यहीँ कहाँ क्यार्यो भन्ने त्यो मतलबै भएन होइन।
हजुर भएन भएन। अब गर तिमीहरूले गर, अब मैले मलाई अब दुःख पऱ्यो हेरौँला कि अहिले मलाई ठिकै छ भन्ने, उनीहरूको पैसा उनीहरूले गर्छन् क्या चलाउनु होइन।
उनीहरूको पैसा उनीहरूले, तपाईँको पैसा तपाईँले।
हजुर
मन आएर बरु यो त्यस्तो दिनुभयो पञ्चकोटलाई 5 लाख रुपियाँ ल भनेर हालिदिनु भयो।
हालिदियो। अब भोलि बिहान हजुर
तरकारी बोकेको दुःख गरे हजुर है, तरकारी बोकेर दुःख गरे कमाइ ल त नि भनेर छोड हालिदिनु भयो।
मलाई त्यो दुःख गरे जस्तो लागेको छैन, दुःख गरे जस्तो लागेको छैन क्या साँचो कुरो। आनन्द आफ्नो जग्गा दैलो मुनि छ होइन, भात पकाएर खानिदिने बुढी छ, यताउता छोरा बुहारी पनि छन्, अब दुःख सुख होइन गरेकै छ निर्वाह।
हजुर।
अब कोही ठाउँ पानी लाउनु पर्ने हुन्छ, कोही ठाउँ मार्नु पर्ने हुन्छ, कोही ठाउँ गर्नुपर्ने हुन्छ, त्यो सर आफैले हेर्नु पर्छ।
जस तपाईँ दिनभरि त्यहीँ भुलिन्छ, त्यही तरकारी वरपर घुम्दा घुम्दै भुल्नुहुन्छ।
हजुर, कहीँ जाने फुर्सदै हुन्न, कहीँ जाने फुर्सदै हुन्न, कहीँ जान मन पनि लाउन्न।
हजुर, त्यस्तो हुँदो रहेछ है।
त्यस्तो हुन्छ। कसै कहाँ गएर एकछिन चिया खान पायो भने यहाँ छैन, ए चिया चिनी 20-30 किलो चिनी लगाएर फालिदियो, कहाँसम्म हुन्छ ल।
हजुर हजुर,
अनि फेरि त्यहाँ सकियो भने 20-30 किलो लगाएर फालिदियो,
दुहुनु कहिले टुट्दैन।
टुट्दैन। अब ती भैँसीले दुध कम दियो भने अर्को भैँसी किन्छु क्या फेरि, पराल छ होइन, अब पराल हाल्यो, घाँस काट्नु सक्यो ए पराल हाल्दैन धेरै।
हजुर, आफूलाई पनि दुध चाहिन्छ हजुरलाई, एक मुठी दुध खाऊँ भन्ने हुन्छ, दुध बिना खाना चाहिँ मन पर्दैन के छ।
हजुर, म त नखाइकन हिँड्दिनँ। यो बजार आउँदाखेरि मैले आधा लिटर दुध त्यो नमौलाएको क्या दुध दुहुनी सत्तर लगाएर देउरी हाल्यो, अनि त्यही तताएर खायो।
हजुर हजुर
आधा लिटर जति पानी पकाएर खाने, तातो पानी खानु पऱ्यो।
हजुर हजुर।
आधा लिटर दुध त डेली खाएर हान्छु म। अनि त्यहाँ भोकै लाउन मलाई, अबेला घर गयो भने केही भएन, मतलब चाँडो गयो भने केही भएन।
कति बेला पुग्नुहुन्छ घर? 10 बजी त फर्काउनुहुन्छ प्रायः।
अब यी दिनमा रात छोटाउने, दिन लमायो भने 9 बजे नै पुगिन्छ।
हजुर,
अनि तरकारीको यहाँ के गर्छ तरकारीले फेरि होइन, सबै बजार घुमाउँछ कि च्याट्ट बिक्री हुन्छ। च्याट्ट बिक्री भयो भने च्याट्ट गएर घर गइहालिन्छ, अलिकति रह्यो भने यति अबेला हुन्छ क्या। त्यसरी अब भनौँ के दिनको ठेकान हुन्न।
दुध चाहिँ फिक्स छ, यो ठाउँमा ल्याइदिने भने चाहिँ पहिल्यैदेखि ल्याउने ठाउँमा ल्याइदिइराख्नुहुन्छ, दुध चाहिँ त्यहाँनिर छोड्नुहुन्छ अनि तरकारी डुलाउनुहुन्छ।
हजुर हजुर हजुर, दुधलाई केही गर्नु पर्ने, फटफट फालिदिने। तरकारी एक जग्गा मेरो चिया खाने ठाउँ छ फेरि त्यहाँ अन्तिममा क्या, अन्तिममा सबभन्दा सबै दुध लगाइसक्यो, तरकारी रह्यो पनि त्यहाँ लगाएर राखेर अनि चिया पकाउँछन् तिनीहरूले।
हजुर हजुर, एक कप चिया खानुपर्छ।
त्यहाँ चिया खाने। त्यहाँ एउटी छोरी छ क्या, यो कस्तो छोरी छ भन्नुहुन्छ भने यिनीहरू अपाङ्ग छन्, यो होमनाथ भन्नेहरूलाई चिन्नु त चिन्नु छैन।
हजुर हजुर, म चिन्दिनँ।
पहिला यहाँ माथि बस्थे, शिव यो मोटा छ न एउटा के अरे शिवका छोरा, तिनीहरूको घर बस्थे।
हजुर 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 हजुर, मैले चिन्दिनँ। हजुर
अहिले आफ्नै घर बनाएर तल त्यो ओम शान्तिभन्दा उत्तरपट्टि मुनतिर
हजुर,
दुई राउन्ड गरेका छन्।
त्यहाँ गएर तरकारी पनि ल्याइदिनुहुन्छ।
त्यहाँ तरकारी लैदिन्छु, दुध लैदिन्छु, केटाहरू सानो छन् दुइटा, अनि त्यहाँ दुध लैदिन्छु, त्यहाँबाट चिया पकाइहाल्छन्। मलाई बेर चाहिँ त्यहाँबाट पकाइदिनु होइन,
खर्च त्यही हो त हजुरको दिनको खर्च कति हुन्छ? 50 रुपियाँ गर्नुहुन्छ दिनको, हजुरको खर्च कतिको छ?
मेरो खर्च त केही पनि छैन। अब घर खर्च छुट्टै भयो के अरे,
घर खर्च चामल बाहिरबाट लानुहुन्छ कि खेतैमा बनाउनुहुन्छ?
हाम्रो निर्वाह उतै हुन्छ, घरबाटै हुन्छ। मैले अझ त अलिकति जग्गा बेचेँ नि, मैले किनेको जग्गा पनि 6 आइटमको जग्गा किनेको पनि।
हजुर
मलाई खानालाई प्रशस्तै पुग्ने घाँस प्रशस्तै, मेरा 120-25वटा खनिको एउटा थिए, 10-20वटा ऊ थिए बर्डर, बाटाले नै बिजनेस पारो, अलिकति जग्गा नि बेचेँ। छोराले के गर्यो भने त्यही ऋण लगायो, अहिले कुरा भयो नि, छोराले जाहेरी खाएर सुका दिएन, दिएन।
हजुर, पैसा आएन,
त्यसपछि दिएन, त्यहाँबाट साउथ अफ्रिका जानु भएन, मेरो मन आयो फेरि पैसा काटेर हालिदिएँ, उहाँ दिल्ली गएर खाएर आएँ होइन।
पैसा साउथ अफ्रिका गएर फर्केर आयो।
दिल्ली गएर खाएर आयो, यति खर्च भयो पनि छैन, यति बच्यो पनि छैन, पुगेन पनि छैन, केही पनि छैन। अनि आएर लो बिहा गर्न जाने भनौँ महिलाले क्या, अनि बिहा गर्न जाने जाँदाखेरि गोलकोट जाँदाखेरि अब यहाँबाट बसमा जाने, घरमाथि गएर खाजा खाने अरे यिनले क्या, मैले यहाँ दुःख गर्ने, यिनले घरमाथि गएर चिया खाजा खाने, अनि उहाँ जाने, उहाँबाट फेरि फर्केर आउँदाखेरि त्यहाँ चिया खाजा खाने, 10-12 लाख रुपियाँ ऋण लाग्यो, अब जग्गा बाँडिदिएँ नि,
सबै भाइहरूलाई
तिनीहरूलाई सबैलाई बाँडिदिएँ, ल यो यति यति ऋण लाग्यो, ऋण पनि तिर खाऊ भनेर मलाई त्यही एउटा 6.5 रुपियाँको किता राखेँ क्या, मलाई र बुढीलाई राखेँ, तिनीहरू बाँडिदिएँ। बाँडिदिएको ऋण तिर्नुपर्छ भनेर जेठो यहाँ आयो, ऋण तिर्न पर्छ भनेर कहाँ तिर्नु।
तिरेनन्। हजुर हजुर
अनि माइलाले उता अर्कै सुरु गरो, आफ्नो सुरु गरो क्या, यो नगर भन्दाखेरि त्यसो गरेर त्यहाँ मैले अलिकति जग्गा बेचेको 9 लाखमा,
हजुर, ए, रिसाले बेच्नुभयो क्या?
हजुर,
अलि रिसाएर बेच्नुभयो, ऋण तिर्दैन भने के त भनेर बेच्नुभयो।
ऋण तिर्ने भने कृषि ब्याङ्कबाट 2 लाख रुपियाँ लगेको थिएँ।
हजुर
यता त हजुरले 100 दिए पनि माउनुहुन्छ, अर्काले 200 दिए पनि माउँछ, कति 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 खानुहुन्छ, कान्छालाई यहाँ आधारसँग पढाउनु छ होइन, अनि त्यहाँ के अर्का डन खाने भनेर जग्गा बेच्थेँ।
हजुर हजुर
अहिले त्यो जग्गा मालामाल बेच्छ, त्यो बाटो खनिन्छ कति भन्नुहुन्छ भने 4 मिटर भन्छन्, त्यहाँ 12 मिटरको बाटो खनिन्छ हाम्रो जग्गामा। ल हेर्नुहोस् कलत्याएको छ, सर्वनाश पारिन्छ। अब तिनीहरू त्यो मैले जग्गा बेचेको थिएँ नि, त्यो जग्गामा छुँदै छैन, त्यो बाटामुनि पऱ्यो, ठ्याक्कै यता घुम्ती परेको थियो, त्यो घुम्ती पऱ्यो भने घुम्ती काट्दो रहेछ।
हजुर। अर्काको पऱ्यो, अर्काको पऱ्यो, तपाईँको जग्गा बस्यो।
चुप्पुकै छुँदै छैन।
हजुर। भनेपछि अहिले जति छ नि हजुरले भन्नुभयो, यो 6.5 रोपनी जग्गा आफै किन्नुभयो भन्नुभयो, अर्काको घरमा गएर बसेँ म।
हजुर हजुर
पहिला 10 वर्षसम्म अर्काको ठेक्का गरेर बसेँ, ठेक्का गरेर अर्काको घरमा बसेर 6-6वटा परिवार हुर्काएर कसैलाई विदेश पठाएर अनि त्यहीँ जग्गा अहिले त्यति जग्गा जोड्यो भन्नुभयो, 6.5 रोपनीको एउटा प्लट छ।
हजुर हजुर हजुर।
यो सबै केही कृषिले नै हो त? हजुरलाई यति बनाएको कृषिले नै हो?
कृषिले मैले कुनै जारी खाएको होइन।
यही डोको बोकेर बागलुङ आएको।
अझै ए अनि 6 आइटमको जग्गा किनेको मैले, 6.5 रोपनीको एउटा किता पहिलाको, त्यहाँपछि हरिराजको 1 कलम, भण्डारीको 2 कलम, पाप्रिया पण्डितको 3 कलम, त्यहाँ जोगीको 4 कलम, त्यो हिक्मते भन्नेको 5 कलम, त्यो एउटा किताले छ।
हजुर हजुर। कति पर्यो त्यति बेला, कति कति हाल्नुभयो लगभग लगभग
एउटा त्यो मैले जुन 6.5 रोपनीलाई 70,000 हालेको हजुर।
त्यो जमाना हजुरले पहिले हाल्नुभएको थियो?
त्यो महँगो पऱ्यो भन्थे सबैले होइन,
अहिले 70 लाख पर्छ होइन?
कसले दिन हुन्न त्यो दिएर कहाँ नि, यो तरकारी पनि ठाउँ बजारको घडेरीको साइडको छ क्या त्यो, व्यापारहरू पनि चल्ने ठाउँ छ।
हजुर। भनेपछि अहिले जति जग्गा जोड्नुभयो नि 1.5-2 करोडको सम्पत्ति जोड्नुभयो।
अझ बढी थियो, बाटोको पऱ्यो, बाटो यस्तो पऱ्यो, उपल्लो बाटाले नै खायो, यो बाटाले नै खायो।
हजुर।
ल हेर्नु बिघ्न पारेको छ।
सुन्नुहोस् न, के छ अब मान्छे यति हाँसिलो हुनुहुन्छ, मनमा कुरा खेल्दैन, बेलुकी निद लाग्छ कि अलि अबेलासम्म है यो भएन भने चाहिँ कति के छ हजुरले
मैले कुरा खेलाउनु पटक्कै जे हो नि होस्, अब कुरा खेलाएर त होइन सप्रन नगरी बिग्रेको कुरो सप्रन त कहिले काहीँ यसो रातिका एक निद निदाएर 12-1 बजीतिर बिउजेपछि यसो कुरा खेल्छ।
मनमा कुरा खेल्छ के छ? हजुर। कति बेला सुत्नुहुन्छ ठ्याक्क बेलुकी?
म ठ्याक्कै भन्ने हो भने उम्क्यो भने सुतेँ म,
नि झ्याप्प लगाइहाल्छ सुत्दा
लाउँछ झ्याप्पै लाउँछ बेलुका, बिहान च्याट्टै छोड्छ फेरि। बेलुका 8 बजे सुते पनि हुन्छ, उम्क नपाएँ 9 बजे सुते पनि हुन्छ, 7 बजे उम्क्यो भने 7 बजे पल्टे पनि निन्ला।
कति बजी? हजुर।
अनि सुत्ने पनि 3-4 सेर खापो, कहिले कहिले पसिना आउँछन्, मुख बार्नु पर्छ, नभए डम्मल तातो हुन्छ, जाडो भन्ने हुन्छ।
बिहान 4 बजे उठ्नुहुन्छ फेरि?
बिहान 4 बजे घडीका टाइममा यसरी घडी हेर्दै बस्दै गऱ्यो गऱ्यो ठ्याक्क 4 बजे
हजुर। आफै छोड्छ निदले?
हजुर छोड्छ।
कसैसित केही त्यस्तो अहिले कहाँ देशमा के भइछ भन्ने कुरा चासो राख्नु चाहिँ राख्नु न, के भन्छ संसार। नेपालको प्रधानमन्त्री को छ थाहा छ कि छैन हजुरलाई? नेपालको अहिले प्रधानमन्त्री को छ थाहा पाउनुहुन्छ? थाहा छ?
भन्न आएन क्या ट्याक्क।
हो, केपी ओली प्रचण्ड भने न।
केपी ओली प्रचण्ड प्रधानमन्त्री थिएन के अरे पहिला होइन र, केपी ओली।
हजुर, अहिले केपी ओली प्रधानमन्त्री भनेपछि यो देशमा के भइछ के भइछ हजुरलाई केही छैन। उही तरकारी राम्रो भयो, तरकारी के भइछ भने। हजुर
अब कोहीले यहाँ अर्कै कुरा नि गर्छन् होइन, मलाई यस्ता राजनीतिको कुनै थाहा छैन, आफ्नो धन्दा गर्ने बस त्यति होइन।
हजुर। हजुर। कहिले कहिले ल भोलि यो बजारमा लान्छु, यति मूल्य पार्छु भनेर ठिक्कै पारेको तरकारी राति असिना आउने, बिहान जाँदाखेरि अब त्यस्तै केही किरा लाएर त्यस्तो भएको हुन्छ भने कहिले कहिले?
हजुर कोही बेला आउँछ नि असिना, अब बिरुवालाई क्या होइन, अब बिरुवा ठिकठाक पार्यो कलिला हुन्छन्, अब वहाँबाट असिना आयो भने भत्ताभुत्तो पारिदिन्छ।
हजुर हजुर हजुर
अब त्यसलाई ढोकछाप पार्न पाइयो, थाहा पाइयो भने त त्यो बच्छ होइन, नभए धेरै घाटा पार्दाखेरि असिना चाहिँ जाने, असिना आउँछ नि कोही बेला त।
हजुर।
यो चैत वैशाख असिना नै आउँछ तबरे।
हो।
तबरे।
सबैभन्दा खुसी कति बेला हुँदो रहेछ? एकदम आनन्द के हजुरलाई भनौँ न, अब यति काम गर्नुभयो, कृषि पेसामा लाग्नुभयो, 30औं वर्ष पुग्न लागिसक्यो, सबैभन्दा आनन्द आउने समय कस्तो बेला आनन्द आउँदो रहेछ?
हजुर। आनन्द त यही हो मलाई त, गरेरै खाएर होइन, त्यो अन्त गएर गफ गरेर यताउता राजनीतिक कुरा गरेर यताउता गरेर मलाई त आनन्द आउन्न, यही गरेरै खाएको।
हजुर हजुर। होइन, जस्तै तपाईँले लगाउनु भयो, यत्रो ठुलो भयो काउली सोचेर लगाउनु भयो कि मजाले तरकारी फल्यो, कहिले कहिले त अब सोचे जस्तो नहुन पनि सक्छ, त्यस्तो हुँदा नि केही छैन भन्ने हुन्छ।
हजुर सक्छ, हुन्छ, चिन्तै गर्दिनँ मैले कुनै कुराको।
ए कहिले कहिले त यो कृषि छोडौँ कि भने जस्तो हुन्छ, हुन्न?
हुन्न,
छोड्नुहुन्न, सक्ने बेलासम्म छोड्नुहुन्न।
छोड्दिनँ, छोड्नु मनै लाउन्न।
यहाँबाट गएर के गर्नुहुन्छ? तरकारीमै घुम्नुहुन्छ बारीमै?
अब त्यहीमै जाने हो नि। अब आज भोलि बिहानलाई के हो होइन, कोहीले गोलीमा हजुर बेलुका टिप्ने हो, बेलुकै रेडी पारेर बाहिर राख्ने, शीत पर्ने थाहा क्या, अब भित्र राख्ने ओइलाउँछ फेरि, ओइलाएको तरकारी हजुरले हेर्नु न, अर्काले हेर्दैन, हेर्छन् यस्तो तरकारी भन्छ, शीत पर्ने ठाउँ झ्याप्प राखिदिनु, जस्ताको तस्तै त्यहाँ बारीमा जस्तै त्यो त्यस्तै हुन्छ, शीत पर्ने बेला बिहान ल्याउने होला क्या, अनि त्यहाँबाट सबैले मन पार्छ, ओइलाउँदै ओइलाउनु अलिअलि पानी छम्किदियो अनि यस्तै ठाडो पारेर राखिदियो, जस्ता तस्तै रहन्छ, भित्र राख्दैन भने बाहिर राख्छन्।
हजुर। बेलुकी टिप्नुहुन्छ कि बिहान टिप्नुहुन्छ तरकारी? जस्तै यो तरकारी। हजुर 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 हजुर। अब लामो समयसम्म कृषि पेसामा लाग्नु भएको छ, जस्तै केही सहयोग पाउनु भएको छ? तालिमका कुराहरू हुन्छन् होइन, यति जानुपर्छ तालिम, बेला बेला तालिम गर्नुहुन्छ जानुहुन्छ?
तालिममा नै गर्छु। हजुर
कृषि कार्यालयले पहिला त कृषि पनि थियो होइन, अहिले सेवा केन्द्र छ, त्यसले चाहिँ ल यो तरकारी यसरी लगाउनुहोस्, यसरी बेमौसमी तरकारी लगाउनुहोस् भनेर सिकाउँछ, सिक्नु भएको छ त पनि?
हजुर सिकाएका हुन्, सबै सिकाएका हुन् उनीहरूले। काठमाडौँतिर पनि गइयो घुम्न, यहाँबाट बसमा लगेका हुन् क्या पहिला एकपल्टि, पहिला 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 लुम्लेमा नि गइयो,
हजुर। हो। कसैले अनुदान दिन्छ कि दिन्न, केही त्यस्तो सहयोग पाउनु भएको छ कि पाउनु भएन?
अनुदान अलिअलि दिएको छ।
अलिअलि आउँछ।
यो पहिला कृषिले पनि दिएको थियो, गोटा तिन चारवटा प्लास्टिकका, अरू होइन प्लास्टिक,
ए पैसा चाहिँ त्यस्तो आएको छैन? मिन्टेल हलो त्यस्तो पाउनु भएन?
आधा पैसा तिरेर पाइयो, हजुर आधा पैसा तिरेर पाइयो, अनि प्लास्टिकहरू दिएका हुन् क्या अनुदान।
हजुर, पैसा त्यो हजुर। 72 वर्ष पुगेर 73मा लाग्नुभयो माघदेखि, यो जन्म महिना माघ।
हजुर हजुर
के छ, कहिलेसम्म म तरकारी सक्ने बेलासम्म तरकारी बोकेरै आउँछु भन्ने छ, के छ, के भन्नुहुन्छ?
अगाडि हिँड्न सक्ने बेलासम्म मैले यो पैसा छोडिदिनु भनेको छु क्या।
हजुर।
यस्तो छ मेरो भनाइ पनि हो, मनले भनेकै छ, मैले सक्ने बेलासम्म, म नसके त अब अरूलाई लाउनु पर्ला होइन, थोक मूल्यमा ल्याएर बेचिन्छ, केटाहरूले नआए गाडी हाम्रो दैलेबाट हिँडिरहेको छ।
मनले भित्र। हजुर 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 हजुर।
बनाउन मैले हाम्रा दोकानहरू पनि चल्ने ठाउँ छ, होटल गरेर पनि चल्छ, किराना पनि चल्छ, सबै चल्ने ठाउँ छ। बजारको र यहाँको केही फरक छैन।
भनेपछि मैले जागिर खान पाइनँ, बाहिर गइनँ भन्ने केही छैन, म जे पेसा लाएँ एकदम ठिक छु, एकदम लागेको पेसाप्रति म कृषिमा ठिक लागेको छु भन्ने पर्छ हजुरलाई।
हजुर जागिरलाई जित्छु भनेको छु मैले होइन, म नपढेको अनपढ मान्छेले होइन, अब मेरो खर्च चलाइ चाहिँ 50-60 हजार तपाईँले इन्कम गर्छु कृषिबाटै, घर बसेर होइन, आम्दानी गरेर, अनि मलाई जागिर खान पाइने भन्ने केही उ छैन।
हजुर हजुर। कृषिबाटै। हजुर। परिवारसित बसेर
म एकचोटि उहाँ पनि गएको, बम्बई आसाम साइडमा गएँ, बम्बई गएँ, बम्बई गएर सबैको हेरेँ क्या, हाम्रा नेपालीहरू गएर लाउरे भएर आउँछन्, हामी यस्ता भइयो भनेर यहाँ भन्ने, त्यहाँबाट गएँ बम्बईतिर हेर्न गएँ, आसाम साइडतिर गएँ।
जागिर खान। हजुर।
तर नगरी खानु कहीँ पनि रहन्छ होइन त, नगरी खानु कसैलाई पनि रहन्छ, कहीँ पनि रहन्छ।
संसारमा काहीँ छैन।
अब बम्बईमा गएको गाई पालनमा पनि देखेँ, गाई पालनमा सुर्ती बान्नै बान्नार उसका भारीका खरका उसका परालका भारी हामीले यहाँ फस्याङ्ग पार्छौँ फाल्छौँ जतासुकै, उहाँ एकदम सुर्ती लुँडे सुर्तीका यी लुँडा बनाएर गाई भैँसीलाई त्यो गराएको राम्रो हुन्छ नि, हामी त यहाँ वास्तै गरिन्न।
हजुर हजुर
अब यो निस्टिङ कास्टिङमा नि काम गरेको यो फलाम क्या,
हजुर। बाहिर बम्बई गएर।
बम्बई गएर फलाम पगाल्ने,
हजुर।
फलाम पगालेर त्यो एउटा मिसिन भन्ने बनाउने, यत्र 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 बनाउने, कहीँ कत्रा बनाउने ठुला त्यो जाने क्या, त्यो रस जाने।
त्योभन्दा यहीँ ठिक छ।
ए हो अन्त कति कति त्यहाँबाट त्यो पगालेर यहाँ हाल्दाखेरि बाहिर पऱ्यो भने खतम हो।
हजुर
भित्र सुरुरो गयो भने त्यो माल सप्रो, यो बाहिर पऱ्यो भने फेरि पलमलाई त्यो निकाल्नै गाह्रो होइन।
हजुर, त्यस्ता त्यस्ता दुःखहरू पैसा हुँदो रहेछ।
ए तेरि त्यहाँमा आँखा भन्नुहुन्छ नि त, त्यो ट्यार्र गर्छ नि त्यो पकालेका उसले झोलले क्या, फलामका झोलले कता आँखै लान्छ, कता आँखा परेर मरिन्छ जस्तो हुने।
हजुर हजुर, त्योभन्दा यही ठिक छ।
ए
मलाई अमेरिका यहीँ, जापान पनि यहीँ, चिन्ता छैन किन।
यो कसले आज नगरे पनि होइन, किन गरिन्छ कसले भन्नु न होइन।
हजुर,
अब घरै आफैलाई भइराखेको छ, कसैको अधिकारै भएन होइन।
कसैको काममा गर्न आफ्नो तरिकाले परिवारसँग बस्नु भएको छ भनेपछि भन्नु त यो कृषि पेसा अलिक दुःखी पेसा छ भन्छ नि, दुःखी पेसा खुसी नै हो, ठिकै।
मेरो त खुसी हो, जग्गा अनुसार नै हुन्छ हेर्नुहोस्,
हजुर, अनि आफ्नो व्यवहार अनुसार नै हुन्छ।
व्यवहार अनुसार नै हुन्छ।
अब ल र तरकारी ला, पानी हाल्नु पनि छैन, खन्नु पनि छैन, जोत्नु पनि छैन, काठो पर्छ।
मल हाल्नु पनि छैन, त्यसै भएन भएन भनेर हुन्छ। यसलाई त दिनको दुईचोटि पानी हाल्ने त परे होइन, बिहान पनि अलिअलि सर्क्ने, बेलुका पनि अलिअलि सर्क्ने।
हजुर,
त्यसो भने नि यो खुसी हुन्छ तरकारी, बल्ल बल्ल मन केर आउँछ।
अनि तरकारी खुसी भयो भने मन नि खुसी हुन्छ, आनन्दै छ, जस ठिकै छ।
हजुर आनन्दै छ।
के भन्नुहुन्छ त हामीलाई हेरेर बस्ने सबैलाई के छ कृषिमा लाग्ने? अब अहिले त हजुरले भन्नुभयो अब माटोमा गएर लाज मान्न थालिसके, कस्तो रहेछ? हजुरले भन्नुभयो 6-6वटा केटाकेटी पढाउनु भयो, परिवार पढाउनु भयो, अहिले पनि उस्तै गरी समाजसेवाको लागि नि 5-6 लाख रुपियाँ पैसा दिए पनि दिनुभयो।
हजुर हजुर।
अब यहीबाट ठिकै रहेछ, यो आनन्द छ। कसैको भन्नुभयो नि त जागिर खानेलाई जित्दिन्छु मैले भनेर भन्नुभयो, मलाई जागिर खाने भन्दा म सुखी छु भन्नु, बरु जागिर खानेहरूले औषधि खान सुरु गरिसक्यो होला नजरको उमेरकाले, अहिलेसम्म औषधि खानु भएन कसै।
औषधि खानेलाई पनि खाने पनि भए, फेरि त्यो गाडी जाइरेलाई त्यो घडियाटामा जानु पऱ्यो, काम नभए पनि क्या त्यहाँ हामीलाई घडियाटामा जानु परेन, पर्छ
हजुर हजुर, आफ्नो टाइमले काम गर्नु पऱ्यो।
घडियाटामा हिँड्नु परेन क्या।
हजुर,
हामीलाई खुसीले कहिले अबेला गयो नि भयो, कहिले चाँडो गयो नि भयो, कहिले दुई दिनको काम एकै दिन गरे नि भयो क्या होइन, कसिएर क्या यो काम सक्छु भोलि अथवा गर्दिनँ अथवा कहीँ डुल्न जाला होइन भनेर आज कसिएर गरे पनि भयो। अब त्यो जागिरहरू त त्यहाँ जसरी पनि जानु पऱ्यो घडियाटामा।
भनेपछि यो पेसा राम्रोसँग गर्ने भने ठिक छ।
एक नम्बर ठिक। अझ भैँसी बढाएर पाल्ने, भैँसीका मलले कति हुन्छ, गाई भैँसीका मलले, मल नभइकन केही पनि हुन्न हजुर।
हजुर
मल हुने हो भने त्यो माटो जस्तो छ फर्स्ट टेक्दाखेरि गहिरो हुने हुन्छ क्या माटो, मल नहाल्ने भने ककरकै पर्छ होइन, ककरको पर्छ, त्यो विकासी मलले मात्रै चुसेर खतम हुन्छ।
हजुर,
अघि
तपाईँ गर्न सक्ने पनि यही छ होइन, गर्न सक्ने भने कृषि पनि राम्रो छ।
मल जस्तो त्यसो केही पनि छैन।
हजुरले भन्न खोजेको
आए तेरि त जागिरले जित्यो क्या होइन। ठुल्ठुला कर्मचारीले कति खान्छन्
घुस नखाए त के पैसा खान्छन्, त्यही 30-35 हजार 40 हजार तलब त हो नि, 50-60 हजार त हजुरले कमाउनुहुन्छ होइन।
होइन, ठुल्ठुलो कर्मचारीले। हजुर हजुर
ल हुन्छ, व्यस्त हुनुहुन्थ्यो, यस्तो दुःख सुख कुराकानी गऱ्यौँ, मिहिनेत गर्नुभएको छ, खुसी हुनुहुन्छ, समय दिनुभयो, धन्यवाद।
हजुर हजुर हजुर।
हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले एकजना कृषकलाई हाम्रा स्टुडियोमा आमन्त्रण गरेका थियौँ। वर्षौँदेखि झन्डै 29 वर्षदेखि दैनिक बागलुङ बजारमा तरकारी ल्याउनुहुन्छ, दुध ल्याउनुहुन्छ। 72 वर्ष भए माघबाट 73मा लाएँ भन्नुहुन्छ। अहिलेसम्म त्यस्तो औषधि बिहान बेलुकी नियमित औषधि छैन, कहिले कहिले टाउको दुख्दा अलिअलि खाने भन्ने।
हाम्रो नाम पनि निक्लिएको थियो के अरे, काठमाडौँ गएर उसले सम्मान गर्ने भनेर यो कोरोनाले गर्दाखेरि हामी जान पाइएन, जान पाइएन।
हजुर, अब पऱ्यो नभए त्यो सम्मान पनि पाइसक्नु भएको छ। हजुर, एकदमै हामीसँग एकजना कृषक हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ, अलि कृषकका कुराकानी, घरायसी कुराकानी गऱ्यौँ। हामीले सधैँ राजनीतिक विषयवस्तुमा कुराकानी गर्थ्यौँ। अहिले भने एकजना कृषक सधैँ यो माटोमा खेलिराख्ने, तरकारी बोक्ने, बाग्लुङ आउने, बिक्री गर्ने किसानसँग कुराकानी गऱ्यौँ। अर्को साता अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।